Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बहुविवाहको मुद्दामा अभिनेत्री शिल्पा पोखरेल र निर्माता छवि ओझा विरुद्ध बुधबार पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीले उनीहरू दुवैलाई अझै अदालतमा उभ्याएको अवस्था छैन। तर यो मुद्दा भने दिन प्रतिदिन झन्झन जटिल बन्दै गइरहेको छ। निर्माता छविकी जेठी श्रीमती हेमाले बहुविवाहको मुद्दामा शिल्पाको टीका लगाएको दाजु भाउजू विकास र सम्झना रौनियार सहित विवाह दर्ता गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध समेत उजुरी हालेकी छिन्। शिल्पालाई बहिनी बनाएका रौनियार दम्पतिले विवाहमा कन्यादान गरेको र विवाह दर्ता गराएको भनेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध उजुरी दर्ता गराइएको हेमाको मुद्दा हेरिरहेकी युनाइटेड नेपाल लिगल सर्भिसका लिगल अफिसर तुलसा शर्माले जानकारी दिइन्। बहुविवाहको मुद्दामा विवाहमा जनता जानेदेखि भोज खानेसम्मलाई कारवाही हुने प्रावधान रहेको छ। उनीहरू जेल गएको धेरै उदाहरण पनि छन्। यसअगाडि शर्माले भनिन्, सोही अनुसार विकास र सम्झना विरुद्ध पनि मुद्दा हालिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध भने बहुविवाह दर्ता गरेको विषयमा उजुरी हालिएको छ। वडा अध्यक्षको विषयमा भने धरानमा विवाह दर्ता हुनुपर्ने विषयमा यहाँ दर्ता गरिएको भनेर उजुरी गरिएको छ। शर्माका अनुसार छविले धरानबाट अहिलेसम्म पनि बसाइसराई नगरेकाले विवाह काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा दर्ता गर्न मिल्दैन। यस विषयमा आफूलाई आधिकारिक पत्र आइ नसकेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अध्यक्ष दिनेश डंगोलले बताए। विवाह दर्ता गर्ने अधिकार आफ्नो नभएर सचिवको भएको अध्यक्ष डंगोलले बताए। छविले ल्याएको सम्बन्ध विच्छेदन सम्बन्धी कागजात र वडाभित्र भएको सम्पत्तिको लाल पूर्जाको आधारमा विवाह दर्ता गरेको उनले सुनाएका छन्।